कर्णाली प्रदेशमा गलत संस्कार स्थापित भएका कारण गरिबी बढी देखिएको कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बताउनु भएको छ। संघ संस्थाको प्रवेशपछि कर्णालीमा आर्थिक रूपमा गलत संस्कार बसेको मुख्यमन्त्री शाहीको ठहर छ। वृन्दानगरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले गलत संस्कारले गर्दा कर्णालीवासी गरिबीको भूमिकामा देखिएको बताउनुभयो। कर्णालीवासी गरिब नभई जबरजस्ती गरिब बनाइएको उल्लेख गर्नुभयो।
यो समाजमा रहेका विकृतिहरूको चाहिँ अन्त्य गर्ने र नयाँ संस्कृति, नयाँ संस्कारको विकास गर्ने, पोजिटिभ सोचको विकास गर्ने कर्णाली प्रदेशमा यो आवश्यक। यहाँ धेरै ठुलो भिडभाडको रूपमा तपाईँको सङ्घ संस्थाको प्रवेशपछि, विभिन्न सङ्घ संस्थाहरूको प्रवेशपछि आर्थिक क्षेत्रमा आएको तपाईँको चाहिँ नेगेटिभ प्रभाव चाहिँ यसलाई हामीले उल्ट्याउनु छ।
कर्णालीवासीको माग्ने हैसियत नभएको भन्दै जबरजस्ती माग्न बाध्य भएको उहाँको तर्क छ। यस्तो संस्कार परिवर्तनका लागि कर्णाली प्रदेश सरकार लागिरहेको भन्दै मुख्यमन्त्री शाहीले यसलाई नउल्टाएसम्म कर्णालीवासीले माग्न नछाड्ने बताउनुभयो।
त्यसपछि अर्को संस्कृति भनेको तपाईँको चाहिँ अलिकति आग्रह र पूर्वाग्रह चाहिँ छ। अहिले पनि दाईको प्रगतिलाई सबभन्दा बढी औडा भाइलाई बढी हुन्छ, भाइको प्रगतिलाई अलिकति तपाईँको असही तपाईँको दाइलाई हुन्छ। अहिले पनि म पास भइन फेल भएँ भनेर मान्छेलाई त्यति दुख्दैन। अर्को मान्छे पास भयो भने, आफ्नो साथी पास भयो भने सबभन्दा बढी पीडा त्यसलाई हुन्छ। अर्को फेल भएको भए ठिक हुन्थ्यो। हामी सबै फर्स्ट कसरी आउने, अहिले पनि किन फर्स्ट आयो, त्यो दौडेर पो फर्स्ट आएको, त्यो नदौडे त मै आउँदिनँ भन्ने छ। त्यसपछि अर्को कुरा तपाईँको विभिन्न सङ्घ संस्थाको कुरा भयो, नेपाल सरकारले गर्ने हरेक कार्यक्रमले गर्दा मान्छे अलिकति करप्सनतिर लिएर अब यसलाई चाहिँ हामीले टाइट गर्नु छ फेरि।
अर्को फरक प्रसङ्गमा उहाँले कर्णालीमा भ्रष्टाचार व्याप्त रहेको बताउनुभयो। केन्द्र र प्रदेश सरकारले दिएको बजेट पर्याप्त भए पनि उक्त बजेट जनताको घर घरमा पुग्न नसकेको बताउनुभयो। भ्रष्टाचार अन्त्य नभएसम्म प्रदेश बनाउन समस्या हुने उहाँको भनाइ छ।